जय श्रीराम। यहाँहरूलाई हार्दिक स्वागत छ। हामी नक्षत्र प्रकरणम भन्ने अध्यायलाई समाप्त गरेर तेस्रो अध्याय यानि कि संक्रान्ति प्रकरणम भन्ने अध्यायमा प्रवेश गरिसकेका छौँ। यहाँ चाहिँ हामीलाई विभिन्न संक्रान्तिका विषयमा यहाँ विषयवस्तु दिएको छ। त्यो चर्चा गर्ने क्रममा चाहिँ हामी हिजोसम्म 10 नम्बरको श्लोकको अर्थ यहाँनिर भनेका थियौँ भने हामी आज चाहिँ 11 नम्बरको श्लोकको अर्थ हामी यहाँनिर पढ्न गइरहेका छौँ। जस्तै नक्षत्र भेदले संक्रान्तिको मुहूर्त र फल भनेर यहाँनिर भन्यौँ। अनि चाहिँ कुन नक्षत्रमा कुन संक्रान्ति पर्दाखेरि चाहिँ त्योमा फल कस्तो हुन्छ त भन्ने कुराहरू हुन्छ। जस्तै संक्रान्ति भनेको जस्तै एक महिनामा यदि सूर्य कुन नक्षत्रमा उदायो या त चन्द्रमा कुराहरू हुन्छन्, त्यो कुन समयमा चाहिँ संक्रान्ति पर्यो भने फल कस्तो हुन्छ भन्ने कुराहरू दिएको छ। माथि दशौं श्लोकमा कहिएको जघन्य संज्ञक भनेको जघन्य संज्ञक यहाँनिर भनेको जस्तै जघन्य भनेको यी जुन अश्लेषा, शतभिषा, आर्द्रा, स्वाति, ज्येष्ठा र भरणी, यी 7 नक्षत्रमा सरी 6 नक्षत्रमा संक्रान्ति पर्यो भने त्यसको चाहिँ 15 मुहूर्त, बृहत संज्ञकमा चाहिँ 45 मुहूर्त र सम संज्ञकमा चाहिँ 30 मुहूर्त मानिन्छन्। अनि 15 मुहूर्त भएको महिनामा अन्नादिको भाउ महँगो हुन्छ भनेको जघन्य संज्ञक नक्षत्रमा चाहिँ यदि त्यहाँ चाहिँ संक्रान्ति सुरु भयो र 15 मुहूर्तको भयो भने चाहिँ त्यहाँनिर भाउ महँगो हुन्छ। 45 मुहूर्त भएको महिनामा सस्तो र 30 मुहूर्त भएको महिनामा सामान्य रूपमा रहन्छन् भनेर भन्यो। चन्द्रमाको दर्शनमा पनि फल त्यही नै जान्नुपर्दछ। अर्थात् शुक्ल पक्षको द्वितीयमा चन्द्रमा जघन्य नक्षत्रमा उदयका भए त्यस महिनामा सबै वस्तुहरू महँगो रहन्छ। कति राम्रो कुरा दियो। भनेपछि जघन्य नक्षत्र हामीले यहाँ माथि हेऱ्यौँ, जस्तै अश्लेषा, शतभिषा, आर्द्रा, स्वाति, ज्येष्ठा र भरणी, यी 6 नक्षत्र के हुन् त जघन्य संज्ञक हुन्। यदि यसमा चाहिँ तपाईँको चन्द्रमा उदयका छन् भने शुक्ल पक्षको द्वितीयमा त्यहाँनिर चाहिँ सामानहरू महँगो हुन्छ। अनि बृहत नक्षत्रमा चन्द्रमा उदयको भए सस्तो र सम नक्षत्रमा उदयको भए साधारण भाव रहनेछ भनेर भन्यो। अब कर्कट सङ्क्रान्तिमा वर्षको विंशोपक भनेर भन्दैछ। जस्तै यदि कर्कट सङ्क्रान्तिमा आइतबार पर्यो भने 10, सोमबार भए 20, मङ्गलबार भए 8, बुधबार भए 12, बिहिबार भए 18, शुक्रबार भए पनि 18, शनिबार भए 5 वर्षको विंशोपक कहिन्छन्। अर्थात् त्यस वर्षमा शुभ फलको परिमिति कथित विश्वाको समान रहनेछ भनेर यहाँनिर दियो। अनि करण भेदले संक्रान्ति कालमा सूर्य स्थिति र फल भनेर यहाँनिर भन्दैछ। जस्तै अब करण भनेको जस्तै तिनी करणहरूमा संक्रान्ति परेको छ भने त्यसको फल कस्तो हुन्छ त भन्ने कुराहरू छन्। जस्तै तैतिल, नाग, चतुष्पथ करणमा यदि संक्रान्ति परेको छ भने त्यस बेला सूर्य सुतेकै सङ्क्रमण हुन्छ। अनि गरदेखि 5 करण भनेको गर, वणिज, भद्रा, बव, बालव, अनि यिनीमा चाहिँ सूर्य बसेर सङ्क्रमण हुन्छन्। र हामी यहाँनिर यो ध्यान दियौँ कि यहाँनिर उठेर र बसेरको कुरा आइरहेछ। अनि किमुस्तुग्न, कौलव अनि शकुनी करणमा सूर्य चाहिँ अर्ध उभिएर सङ्क्रमण हुन्छन् भने चाहिँ यहाँनिर चाहिँ एउटा भयो सुतेर, उठेर र अनि बसेर भन्ने कुराहरू आयो है त। अब यसको फल के हुन्छ त भन्दाखेरि चाहिँ यस्तो स्थितिमा अन्नादिको भाव तथा वर्षामा अशुभ, मध्य र श्रेष्ठ फल प्राप्त हुन्छन्। अर्थात् सूर्य यदि सुतेकै सङ्क्रमण गर्दछन् भने त्यस महिनामा अन्नादिको भाव र वर्षामा अशुभ, अनि बसेर उदाएका महिनामा सामान्य र उठेर उदाएका महिनामा उत्तम फल प्राप्त हुन्छन् भनेर जान्नु। अब सुतेर उठेर भन्ने कुराहरू चाहिँ माथि यिनी यिनी करणमा चाहिँ यदि संक्रान्ति पऱ्यो भने चाहिँ त्यो फल हुन्छन् भनेर भनेको छ। अब करणहरूको भेदले संक्रान्तिको वाहन र तिनको फल। संक्रान्तिको वाहन भनेको त्यो संक्रान्तिमा चाहिँ वाहन भनेको के चिज, जस्तै गणेशजीको वाहन चाहिँ मुसा भएको जस्तै कुराहरू हुन्छन्। अनि त्यो संक्रान्तिको वाहन कस्तो हुन्छ, त्यसको फल कस्तो हुन्छ त हैन, त्यो कुराहरू दिएको छ। बव, बालव, कौलव, तैतिल, गर, भणिज, भद्रा, शकुनी, चतुरङ्ग्री, रङ्ग्री, नाग र किमुस्तुक न भनेर चाहिँ हामीले यहाँ करण दियो। यी करणहरूमा सूर्य संक्रान्ति पऱ्यो भने क्रमशः यदि बबमा पऱ्यो भने सिंह, बालमा पऱ्यो भने बाघ, कौलवमा पऱ्यो भने सुकर, अनि तैतिलमा पऱ्यो भने गर्दभ, अनि त्यसपछि गरमा पऱ्यो भने हात्ती, वणिजमा पऱ्यो भने भैँसी, भद्रामा पऱ्यो भने चाहिँ घोडा, अनि शकुनीमा पऱ्यो भने कुकुर, चतुरङ्गीमा पऱ्यो भने भेडा, नाग चाहिँ नागमा पऱ्यो भने 10 मतलब चाहिँ गोरु, अनि किंस्तुकमा पऱ्यो भने चाहिँ कुखुरा, यिनी वाहन रहन्छन्। वाहन कसको त भन्दाखेरि चाहिँ सङ्क्रान्तिको वाहन। अब त्यो वाहनको चाहिँ रङ कस्तो हुन्छ त? अनि एक भनेको के हो त? बब, अनि सिंहको सेतो हैन। जस्तै यिनी करणको चाहिँ माथिबाट वाहन बन्यो, उनले चाहिँ कस्तो लुगा लगाइरहेका छन् भन्ने कुराहरू हुन्छ। जस्तै यहाँनिर चाहिँ एक पऱ्यो भने सेतो, अनि बालामा पहेँलो, कौलवमा हरियो, पाण्डु रातो र सेतो मिसिएको वर्ण, अनि रातो, अनि यसै गरी कालो, गाजल वर्णको भनेको कालो कालो खालको हुन्छ। अनि अनेक वर्णहरू भनेको चाहिँ फरक फरक मिसिएको, अनि कम्बल, अनि नाङ्गो खालको हुने भयो, र श्याम वर्ण भनेको कालो, जस्तै भगवान् श्रीकृष्णको रङ जस्तै भनौँ न। अनि यति रङ चाहिँ उसका लुगाहरूको रङ मानिन्छन्। अब त्यो सङ्क्रान्तिको वाहन भयो, उनले लाउने लुगाहरू पनि भयो, त्यसले हातमा के के समात्छन् त भन्दाखेरि चाहिँ एक पऱ्यो भने भुसुन्डी, जस्तै यहाँ 1 2 3 4 चाहिँ भनेको छ, हामीले माथि हेर्न सक्छौँ। जस्तै एक पऱ्यो भने चाहिँ भुसुन्डी, दुई पऱ्यो भने गदा, तिन पऱ्यो भने तलवार, तिन भनेको माथि जुन करणहरू छन् है यहाँ 3 4 लेखेको छ त्यही अनुसार ठ्याक्कै त्यो मिलिरहन्। अनि 4 भनेको दण्ड भयो, धनुष 5मा, तोमर 6मा, भाला 7मा, भद्रामा 7 हाम्रो घोडा पर्यो, अनि त्यही तलको 7 हेर्दाखेरि चाहिँ गाजल वर्णको भयो, अनि तलको 7 हेर्दाखेरि भाला पर्यो। यसरी चाहिँ यसलाई हेर्ने। अनि 5 चाहिँ हाम्रो 8मा पऱ्यो भने हुन्छ, 9मा चाहिँ हाम्रो अङ्कुश हुन्छ, 10मा अस्त्र र 11मा बाण। बाण भनेको चाहिँ जस्तै यहाँ किमुस्तकनामा पऱ्यो भने अनि त्यहाँ चाहिँ त्यसको वाहन के हुन्छ, कुखुरा हुन्छन्, त्यसको रङ कस्तो हुन्छ, श्याम वर्णको हुन्छ र तिनको हातमा के हुन्छ त, बाण हुन्छन् भनेर यहाँनिर भन्यो। अब तिनले खाना कस्तो खान्छन् त भन्दाखेरि चाहिँ जस्तै 1 देखि लिएर 11सम्म हामीले त्यही माथि हेर्न सक्छौँ। अनि अन्न खाने भए, खिर खाने भए, भिक्षा लिएको अन्न खाने भए, यो चाहिँ कसले खान्छ त भन्दाखेरि चाहिँ माथिका वाहनले खान्छन् है। अनि चाहिँ विभिन्न प्रकारका चाहिँ पकवान खाने भए, दुध खाने भए, दही खाने भए, खिचडी खाने भए, गुड भनेको चाहिँ भेली खाने भए, मह खाने भए, घिउ खाने भए। जस्तै एउटा फर इक्जाम्पल 10 नम्बरको हेरौँ है त हामीले। जस्तै यहाँ 10 नम्बरमा के छ त भन्दाखेरि नाग छन्। नागमा यदि सङ्क्रान्ति पऱ्यो भने तिनको वाहन के हो त, गोरु हुने भए। 10 नम्बरमा के छ, गोरु छन्। अनि तिनको चाहिँ नाङ्गो हुने भए फेरि होइन, जस्तै चाहिँ दिगम्बर भने नाङ्गो। अनि 10 भनेको चाहिँ तिनको हातमा के हुन्छ, अस्त्र हुन्छ। तिनले अनि चाहिँ 10मा के छ, घिउ छ, अनि तिनले घिउ खाने भए। अनि सक्खर भए, अनि तिनका खाने वस्तुहरू हुन्छन्। अनि तिनले चाहिँ शरीरमा लेपन गरिने द्रव्य हुन् भनेर भन्दैछ। जस्तै 1 पऱ्यो भने कस्तुरी, 2मा कुमकुम, अनि 3 पऱ्यो भने श्रीखण्ड, माटो, गोरोचन, माहुर, अनि बिरालोको पसिना, बेसार, गाजल, अनि अगुर, कपुर, यिनी यस्ता चाहिँ लेपन गर्ने भए यिनी वाहनले। अनि यिनको चाहिँ जातिहरू के के हुन् त भन्दाखेरि यदि 1 पऱ्यो भने देवता, 2 पऱ्यो भने भूत, 3 पऱ्यो भने सर्प, 4 पऱ्यो भने पंक्षी, 5 पऱ्यो भने पशु, 6 पऱ्यो भने मृग, 7 पऱ्यो भने ब्राह्मण, 8 पऱ्यो भने क्षत्रिय, 9 पऱ्यो भने वैश्य, 10 पऱ्यो भने शूद्र, अनि त्यो 11 पऱ्यो भने चाहिँ वर्ण शङ्कर हुन्छन् भनेर यहाँनिर भन्यो। अब तिनको माथि यिनी हामीले पढिरहेका छौँ, यिनको यत्तिकै के हो के हो भन्ने मान्नुभयो होला। यिनको चाहिँ अहिले यसको काम पनि आउँछ है, अहिले यसको चाहिँ प्रयोग केमा हुन्छ त भन्ने कुराहरू हुन्छ। एकछिन यिनको के के कुराहरू खान्छन् लाउँछन् भन्ने कुराहरू एकछिन यहाँमा हेरौँ। जस्तै अनि तिनका चाहिँ हामीले अब हेरौँ पुष्पहरू, जस्तै नाग केसर, अनि मालती फुल भए, बकुल भए, केतकी फुल, बेलपत्र, अनि अर्क, दुबो, कमल, बेली, गुलाब पुष्प र जया, यिनीहरू चाहिँ माथि जुन क्रमैसँग नामहरू दिएका छन् त्यो क्रमैसँगका यिनी चाहिँ पुष्पहरू हुन्। अब यहाँनिर तिनको वाहनको शुभाशुभ फल भनेर दिएको छ, यसलाई पढौँ है त। करणका भेदले जुन सङ्क्रान्तिको जुन जुन वाहन र वस्त्रादिको वर्णन गरिएको छ त्यही महिनामा तिनको नाश निश्चित छ। अनि ती वस्तुहरूले जसको आजीविका चलेको छ, अर्थात् जो ती वस्तुहरूद्वारा व्यापारीले नै आफ्नो जीवनयापन गरिरहेको छ त्यसको पनि नाश निर्भरवाद छ भनेर भन्यो। हामीले चाहिँ एउटा जस्तै मानौँ वाणिज्यकरणमा संक्रान्ति पर्यो, यो 6 नम्बरको छ भने चाहिँ 6 नम्बरमा के छ, भैँसीको नाश हुने भयो। यहाँनिर भैँसी व्यापारीहरूको त्यहाँनिर गाह्रो, त्यसलाई गाह्रो पर्छ। अनि पछि कालो रङको हुने भयो, कालो रङको कुराहरूबाट पनि त्यहाँनिर नाश हुने भयो भने चाहिँ यस्तो यहाँनिर दिएको छ। अनि त्यसको पनि नाश छ भने चाहिँ यसै गरी सूर्य बसेको स्थितिमा हुने संक्रान्ति, जस्तै हामीले अघि नै माथि बसेको, सुतेको, उठेको कुरा गरिरहेका थियौँ नि, त्योमा चाहिँ बसेका मान्छेको नाश गर्दछ। अनि सूर्य सुतेको स्थितिमा चाहिँ त्योमा सुतेका मनुष्यको नाश हुन्छ। सूर्य उभिएका समयमा हुने संक्रान्तिको समयमा चाहिँ त्यहाँनिर उभिएका मनुष्यको नाश हुन्छ। नाशको अर्थ के हो भने ती व्यक्तिहरूको हानि हुन्छ अनि कष्ट बाधा इत्यादिहरू उपस्थित हुनु हो भनेर यहाँनिर भन्यो। अनि कथनको तात्पर्य के हो त भन्दाखेरि चाहिँ जो संक्रान्तिको जुन स्थिति छ त्यस अवस्थामा त्यस संक्रान्तिको समय मनुष्यले त्यस प्रकार रहनु अनुचित भनिन्छ भनेर यहाँनिर भन्यो। यसै गरी दृष्टव्यमा दियो करणहरूको मान पञ्चाङ्गमा लेखिएको हेर्न सकिन्छ। संक्रान्तिको समय करणको ज्ञान गरेर त्यसको फलादेश गर्नु पर्दछ। अन्य ग्रन्थहरूमा करणहरूमा संक्रान्तिको अवस्था र भोजन पात्र पनि लेखेको हुन्छ, जस्तै शिशुः कुमारी च गतालाका युवा प्रौढा प्रगल्भा च ततस्स वृद्धा बन्ध्या अतिबन्ध्या च सुतार्थिनी प्रव्राजिका चेति भवादिकानां भनेर भन्यो। सुवर्ण रौप्य ताम्राणि लोहं सीसं त्रिपुस्तथा कांस्य पापान काष्ठं च मृत्पात्रं वेणुपात्रकं भनेर भन्यो। यहाँनिर चाहिँ हामी माथि पढेका सबैलाई एउटै ठाउँमा दिएको छ, जस्तै वाहनको बारेमा दियो, तिनीहरूले लाउने वस्त्रको बारेमा, अनि तिनीहरूले खाने के के कुराहरू खान्छन् त भन्ने कुराहरू यहाँनिर दिएको छ। संक्रान्तिको बेलामा जुन नक्षत्र छ त्यसको पहिलो नक्षत्रबाट 3 नक्षत्रमा यदि आफ्नो जन्म नक्षत्र छ भने त्यसलाई त्यस महिनामा यात्रा गर्नै पर्दछ। त्यसपछिका 6 नक्षत्रमा जन्म नक्षत्र पर्यो भने त्यस महिनामा उसलाई सुख शान्ति मिल्नेछन्। त्यसपछिका 3 नक्षत्रमा संक्रान्ति पर्यो भने पीडा, त्यसपछिका 6 नक्षत्रमा पर्यो भने वस्त्रलाभ, त्यसपछिका 3 नक्षत्रमा पर्यो भने धननाश, त्यसपछिका 6 नक्षत्रमा पर्न गयो भने चाहिँ त्यस महिनामा त्यसलाई धनको लाभ हुन्छन् भनेर भन्यो। जस्तै संक्रान्ति भनेको 1 गते होइन, त्योमा चाहिँ जुन नक्षत्र छ त्योबाट चाहिँ गन्ने, अनि जुन नक्षत्रमा चाहिँ आफ्नो जन्म नक्षत्र पर्छ त्यो अनुसार फल मिल्छ भनेर यहाँनिर भन्दछ। अब यहाँनिर चाहिँ हामीलाई त्यसको अझै स्पष्ट तालिका पनि तल दिएको छ। अनि ग्रह बलमा कर्तव्य कर्म भनेर भन्यो। अनि सूर्य बलि भए राजाको दर्शन होला, चन्द्र बलि भए शास्त्रको पठन पाठन होला, गुरु बलि भए विवाह सम्पन्न होला, शुक्र बलि भए यात्रा, अनि शनि बलि भए दीक्षा ग्रहण हुनेछ। तारा बलि भए चन्द्रमा शुभ हुनेछन्, चन्द्रमाको बलले सूर्य बलि अर्थात् शुभ हुनेछन् र सूर्य बलि रहेमा सबै भौमादि ग्रहहरू शुभ हुन्छन् भने चाहिँ मेन के हो त, तारा बलि हुनु पर्यो अनि चन्द्रमा शुभ हुन्छन् आफै। चन्द्रमा शुभ भयो भने सूर्य बलि हुन्छन् र सूर्य बलि भयो भने चाहिँ अरू भौमादि भनेको सबै ग्रहहरू चाहिँ शुभ हुन्छन् भनेर भन्यो। अनि कसैको जन्म राशिबाट अशुभ स्थानमा चन्द्रमा प्रवेश गर्दा त्यस बेला उसको तारा बलि छ भने त्यो चन्द्रमा अशुभ नभएर शुभ मानिन्छ। यसै प्रकारले सूर्य अशुभ स्थानमा पुगेको छ भने यदि चन्द्रमा शुभ छ भने त्यो सूर्य पनि त्यस महिना उसको लागि शुभ नै हुन्छन् र मङ्गल आदि ग्रहको अशुभ स्थानमा भए पनि सूर्य बलि अर्थात् शुभ भए तिनी सबै शुभ रहन्छन् भनेर भन्यो। अब सूर्य बलि कब हुन्छन् भन्दाखेरि चाहिँ सूर्य दशम भावमा भयो भने चाहिँ दिग्बली हुन्छन्, उच्च भयो भने हुन्छन्, लग्नमा भयो भने के भन्दा उदय हुने ठाउँ हो। अनि सूर्य चाहिँ मानौ शुभ ग्रहहरूसँग छन्, वर्गोत्तम भयो भने लगायत विभिन्न कारणबाट चाहिँ सूर्य बलि हुन्छन्। त्यस्तो अवस्थामा अरू सबै ग्रहहरू पनि शुभ हुन्छन् भनेर भन्यो। हामी चाहिँ आज यति गर्छौँ, भोलिबाट चाहिँ अधिमास र क्षयमासको लक्षणको बारेमा कुरा गर्छौँ। अनि अधिमास र क्षयमास भनेको के हो त्यसको कुराहरू र अनि यति भएपछि हाम्रो त्यो अध्याय सकिन्छ। अनि गोचर प्रकरणम हामीले त्यसपछिबाट सुरु गर्छौँ।